מועדון משהו שהולכת הסבתא של אחות, כן.
אחות. אתה אוכל מעדן או מעדון?
גם זה וגם זה.
סבא הוא אוכל ביחד.
יאללה, זה מטפחת שלך.
Hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चो भइसकेको छु। स्वर चाहिँ मेरो त्यति राम्रो भइसकेको छैन, अरू चाहिँ सबै कुरा ठिक भइसक्यो। योभन्दा अगाडि चाहिँ एकदमै नाकबाट सिँगान बगिराख्ने अनि जिउहरू पुरा कटकट खाने, हातको जोड्नीहरू, यो हड्डीबाट बनिएको जोड्नीहरू जति पनि छ नि सबै कटकट खाने अनि नाकबाट सिँगान बगिराख्ने भएको थियो। अनि बोल्न मन नलाग्ने हैन, कामहरू गर्न मन नलाग्ने यस्तै भइराखेको थियो। सो मैले भ्लग लामो समयसम्म अपलोड गरिनँ अनि आजबाट म कन्टिन्यू भ्लग हाल्नेछु भनेर मैले भ्लग स्टार्ट पनि गरिसकेको छु। दिउँसोको 12 बजेर 23 मिनट गइसक्यो अनि मलाई चाहिँ दिदीले खानाहरू पठाइदिनु भएको रहेछ। के के पठाइदिनु भएको छ त्यो पनि म देखाइहाल्छु है त तपाईँहरूलाई। यहाँनिर चाहिँ पुरै खाना छ यो झोलामा दिदीले पठाइदिनु भएको। यहाँनिर चाहिँ 5वटा टिफिन बक्समा पठाइदिनु भएको रहेछ। यो भित्र दुईटा छ अनि यसमा चाहिँ सबैमा के के लेख्नु भएको रहेछ। यहाँ के लेख्नु भएको छ भने दिदीले विथ शान्ति एन्ड इन्दिरा अरे। यो चाहिँ दुईटा दिदीले पठाउनु भएको रहेछ, शान्ति र इन्दिरा दिदीले। अनि यसमा लेख्नु भएको रहेछ don't waste eat all with smile अरे। यो चाहिँ केही पनि नफ्याल्नु अरे, सबै स्माइलको साथमा खा है भनेर भन्नुभएको रहेछ। अनि यसमा के लेख्नु भएको छ, पिरो छैन अरे। अनि यसमा भनेको छ टु दिपेन गुरूँग, सबै सोरसार खानु ल अरे दिदीले लेख्नु भएको रहेछ। यसमा म ओपन पनि गर्छु है त। मैले सामान ओपन पनि गरिसकेँ। अनि मलाई दिदीले चाहिँ 4वटा वाइवाई चाउचाउ अनि भात पठाइदिनु भएको रहेछ होइन। अनि यहाँनिर चाउमिन बनाएर पठाइदिनु भएको रहेछ एक टिफिन पुरै। अनि त्यस पछाडि चिकनको यो विङ्स पठाइदिनु भएको रहेछ। अनि त्यसपछि यसमा चाहिँ चिकनको यो कसरी बनाउनु भएको थाहा छैन, त्यो पठाइदिनु भएको रहेछ। अनि यहाँनिर चाहिँ कालो दाल पनि पठाइदिनु भएको रहेछ है दिदीले। यो चाहिँ अलिक फेरि तताउँदा हुन्छ, धेरै घिउ हाल्नु भएछ क्या हो, घिउ पनि जम्मिरहेको छ। सबै पठाइदिनु भएको रहेछ दिदीले। यति धेरै खाना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो दिदीहरूलाई। अनि खाना ल्याइदिनु भएकोमा हाम्रो दाईलाई पनि धेरै धन्यवाद। दाईको चाहिँ यहाँनिर म भएको मैले काम गर्ने ठाउँमा आउने काम परेको भएर चाहिँ आउनु भएको थियो आज। अनि बाजे र बोजूले पनि भात नखाइकन चाहिँ हुँदैन। यहाँको चाहिँ धेरै इजरायलीहरूले चाहिँ भात खाँदैन क्या, तर हाम्रो चाहिँ बाजे र बोजूलाई भात नभइकन हुँदैन। त्यो भएर यहाँको खानामा पनि खासै समस्या छैन। यहाँनिर चाहिँ हामीलाई चाहिँ हाम्रो एउटा काम गर्नु आउनुहुन्छ दिदी, त्यही दिदीले चाहिँ खाना बनाइदिनुहुन्छ बाजे बोजू मलाई। अनि यहाँको खाना पनि खाने बानी भइसक्यो मलाई चाहिँ। खासै मलाई चाहिँ यहाँको खानामा पनि यहाँको भातमा पनि त्यति साह्रो प्रब्लम चाहिँ हुँदैन। भ्लग नबनाएको पनि धेरै भइसक्यो। अनि छिमेकीको ओखर पनि पाक्न आँटिसक्यो, एकदम ठुलो भइसक्यो, रेडी भइसक्यो भन्दा पनि हुन्छ। एकदम लटरम्मै फलेको छ हाम्रो यो बोटमा। अनि आजको मौसम चाहिँ एकदम क्लियर, गर्मी एकदमै बढी छ इजरायलमा। छुट्टी गएपछि म कम्ता कालो भएर आएँ त घरमा, ओ my God है। अनि बोजू हुनुहुन्छ यहाँनिर। ערב טוב סבתא.
ערב טוב דיל.
מה נשמע? הכל טוב? כולם שואלים מה שלומך.
כן. כולם, הכל בסדר.
שמעתי כנרת מצא זה, חיידקים, נכון?
כן. לא כנרת, רק חוף גיא.
באיזה חיידקים? לא הכל כנרת.
לא, רק עשו בדיקות בכנרת, הכל בסדר, רק חוף גיא לא בסדר.
מה? עכשיו אנשים לא יכולים ללכת שם לבריכה.
שמה סגרו, בחוף גיא סגרו.
אסור.
שתי אנשים נדבקו מהחיידק הזה.
כן. סבא ערב טוב.
ערב טוב.
אתה שומע סבא שמה? כנרת, לא אופקים, איפה?
טבריה.
טבריה, כן. כנרת עכשיו הם מצאו חיידקים, סבא לא יכול אנשים להיכנס.
שלא ייכנסו.
כן, לבריכה. Swimming.
למים, לא לבריכה.
כן, גם בריכה, מה?
זה כמו בריכה, אבל זה מים.
כן. הבנת סבא?
כן.
היה לך טעים? מה אתה אוכל סבא? מעדון.
כן, עוד מעט אני אוכל את הקופסה.
מעדן, לא מועדון.
לא מעדון, מועדון זה לתמלות, לדבר.
מועדון זה
מעדן.
מועדון משהו שהולכת הסבתא של אחות, כן.
אחות. אתה אוכל מעדן או מעדון? סבא?
גם זה וגם זה.
סבא הוא אוכל ביחד.
יאללה, זה מטפחת שלך. לא צריך עם שתיים, אחד אחד.
הבנת סבא?
לא ללכלך את שניהם.
כן. यहाँ हाम्रो घर नजिकै चाहिँ एउटा किनेरेत भन्ने पोखरी छ कि, एउटा पानीको ठुलो समुद्र जस्तै, त्यति नै ठुलो छ झन्डै। अनि त्यहाँनिर चाहिँ स्विमिङ गर्न जान्छ मान्छेहरू। त्यहाँको पानीमा चाहिँ सल्ट कम छ, अनि त्यही भएर यहाँको मान्छेहरू चाहिँ पुरा पौडी खेल्न जान्छ कि। तर त्यहाँनिर चाहिँ एक जग्गामा चाहिँ पुरै त्यहाँ चाहिँ एउटा एकदम नराम्रो पानी भेटियो अरे त्यहाँनिर चाहिँ किटाणुहरू। अनि त्यहाँनिर चाहिँ गयो भने चाहिँ एकदम चिलाउने आउने अनि घाउ खटिराहरू आउने भयो अरे। अनि त्यो भएर चाहिँ मान्छेहरू त्यहाँ पौडी खेल्न नजानु भनेर चाहिँ आजबाट भनिएको छ अरे। अनि त्यहाँ चाहिँ जानु पनि हुँदैन अरे। अनि त्यसै बारेमा चाहिँ बाजे बोजू र हामीले चाहिँ बात गरेको थियौँ। अहिले वाटरमेलनको दाम घटेको छ कि 3 सेकेलमा किलोको 3 सेकेल रुपियाँ मात्रै परेको थियो। अनि यो मैले आज किनेर ल्याएको, यस्तो दामी छ, हेर्नु न कति ठुलो छ है। खतुल चाहिँ यहाँनिर छ, यो खाना खाँदैछ आफ्नो। बेलुका भइसक्यो नि त, अब यो पनि सुत्नुपर्छ। यो गाउँ मात्रै डुल्छ आजकल। खतुल, हेर्नु त, गाउँ डुलेर पुरै। अब म पनि सुत्नु पर्ने हुन्छ। बाजे बोजू पनि सुत्न गइसक्नु भयो। बिरालो पुरै यहाँ सुतेको छ खतुल। 11 बजेर 31 मिनट गइसक्यो रातिको। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चो भइसकेको छु। अबबाट म फेरि रेगुलर भ्लग हाल्ने कोसिस गर्नेछु। अनि आजको भ्लग यति नै। I hope तपाईँहरूलाई मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.